तथापि अब आफ्नो अस्तित्वलाई वर्चस्व कायम गर्न सफल भएको मैले रुम्बा दाजुभाइहरू भेटेको छु। त्यसै दौरानमा हामी यहाँ पुगिसकेका छौँ त हाम्रो एउटा लिखित रूपमा के छ त भन्ने सम्बन्धमा मलाई धेरै कौतूहलहरू आयो। धेरै साथीहरूलाई मैले समेट्ने प्रयास गरेँ। म कुनै दिन म आफूले आफूलाई पनि एकदम निराशा भएर पनि घर फर्केको छु। साथीहरूसँग सबैलाई फोन गर्छु, के हो दाजुभाइ हो भने हुन्छ हुन्छ दाइ हुन्छ, हामी त्यसमा त तयार छौँ भनेर आश्वासन दिनुहुन्छ। भोलि भेट्ने क्रममा अब भेटौँ न भन्यो भने ल हुन्छ भनेर भेट्यो, भोलि छैन, उहाँ एक्लै भएको दिनमा म एकदम पीडामा पनि म मेरा व्यक्तिगत पीडा तपाईँहरूलाई पोखिरहेको छु। त्यो हुँदै गर्दै जाँदाखेरि अब हामीले यसो विचार गर्दाखेरि आज एउटा हाम्रो राजेशजीको एउटा कार्यक्रम थियो, साहित्यकार भाइको एउटा किताब विमोचनको क्रममा चाहिँ यो हामी रुम्बाको पनि केही गरौँ त भन्ने सम्बन्धमा चाहिँ अनि अब आदरणीय दाइ मैले भेटेँ, उहाँ दिलीप दाइ उहाँ बौद्धको हुनुहुन्छ, उहाँसँग कुरा गर्दाखेरि अब यसो हामी रुम्बाको फलक राजाको फलक भनेर भन्छौँ, हामी कहाँ दस्तावेज केही पनि छैन। अब सबै भोलि अहिले पनि हाम्रो जेनेरेसनमा पनि हाम्रो संस्करणमा पनि यदि विपन्ना लेख्न सकेनौँ भने अब हाम्रो दोस्रो अब संस्करणमा हामी अब एउटा मुखमा मात्रै हुन्छ, तर के पनि अब एउटा उखानमा मात्रै रे भन्ने मात्रै रहन्छ, अरू सबैले बनाइसके, छेत्री बाहुन पनि सबै बनाइसके र तामाङहरूको पनि अब बनाइसकेको सन्दर्भमा हामी किन नबनाउने भन्ने सन्दर्भमा एउटा फोनमा बात हुने क्रममा चाहिँ हामीले पहिलो बैठक कहाँ भयो, उहाँकै निवासमा गएर हामीले 2071 साल असोज 23 गते हुनुपर्छ, हामी जति सक्छौँ 20-25 जना जम्मा भएर हामीले एउटा
भयो। बाइक बाइक मलाई चाहिन्छ त फेरि। म अहिले बजार जानु छ। अँ, एउटा बाइकमा जम्ने के भएर
के गर्नु, अब नाम त हामी नामकरण गरेनौँ, तर अब रुम्बाको वंशावली लेख्ने क्रममा हामी तपाईँको तर्फबाट के कति योगदान पुग्न सक्छ यसलाई गरौँ त भन्ने कुरामा हामी त्यो सोच रह्यो।
त्यहाँ सपोर्टर छैन।
रुम्बाको वंशावली त लेख्ने, तर त्यसको प्रामाणिक कुरो के त? अब लेख्ने मात्र भएन, अब कथ्य कुरा मात्रै लेखेर भएन, प्रमाण पनि चाहियो अब भन्ने कुरामा चाहिँ अब त्यहाँ विभिन्न अब हामीले भेटेको जति दाजुभाइहरूलाई चाहिँ एउटा विभाग छुट्यायौँ, हुन्छ त्यो दिन हामी गर्छौँ भनेर एउटा क्षेत्रवाइज छुट्याउँदै गयो, नाम लेख्यो, यो दिन बिहा गरौँ भन्यो, ठिक छ भनेर जानुभयो, भएन।
हेलो, हजुर हजुर। कहाँ हो हिमालयन भन्नु?
अनि नभइसकेपछि अब के गर्ने त भन्ने कुरा म धेरै अब चिन्तित हुँदै जाँदा अब अरू के गर्ने त, हामी तामाङहरू फेरि अब खाने र अब सांस्कृतिक कार्यक्रममा रमाउनेमा एकदम राम्रो अब रमाइलो जाति, अब त्यसलाई अब एउटा स्ट्राटेजी पनि एउटा रणनीति पनि खेल्नु पऱ्यो भन्ने उद्देश्यले हामी के गर्यौँ भने 2072 फागुन 7 गते होइन, के अरे
हुन्छ सर, हुन्छ, सबैलाई नाप्नुपर्छ, हुन्छ। हस् सर।
73 फागुन 7।
73 फागुन 7 गते एउटा अकेजन पनि पारौँ र अब रुम्बाको दरबार ककनी छ भन्ने कुरा सुनेको छ, त्यहाँ जाउँ। इभन म नुवाकोटको भए पनि मैले पनि त्यो हाम्रो भग्नावशेष हेर्ने मौका पाएको थिइनँ। अब फागुन 7 गते हामीले त्यहाँ जाने प्लान गरेर करिब करिब त्यो दिनको जुन हाम्रो योजना चाहिँ साह्रै राम्रो भयो कि करिब करिब त्यहाँ 300 भन्दा बढीमा हाम्रो रुम्बा दाजुभाइहरू उपस्थित गराएर त्यहाँका ककनीका दाजुभाइले धेरै सहयोग गर्नुभयो। अब लजिङ फुडिङदेखि लिएर माथि जानेसम्मको कामहरू सबै काम गरेर सहयोग गरिदिनु भएर मैले त अब एउटा फुटेज पनि हजुरलाई त्यो बेलाको फोटो म अब उपलब्ध गरौँला। त्यहाँपछि आइसकेपछि फेरि अब कसरी गर्ने भन्ने सम्बन्धमा अब त्यहाँ त एउटा माहौल बन्यो, पिकनिकको आयोजना भयो, राम्रै सबै नाचगान भए आए त्यो आफ्नो त्यहाँबाट आइसकेपछि अब चाहिँ यसले एउटा निरन्तरता लिएला अथवा यसले अब एउटा गति लिएला भन्ने मलाई ठुलो आश लिँदै अब अगाडि बढ्ने क्रममा अब होला भनेर भचभच्याउने क्रममा विभिन्न बाधा व्यवधानहरू आए, त्यसले पनि त्यति गति लिन सकेन। त्यसमा पनि अब साँच्चै हामीले बनाएको प्लान त मैले त हाम्रो कार्य समितिको साथीहरूलाई भनेको, राजेन्द्र दाई लगायत अरू भनेको छु, साँच्चै हामीले गरेको प्रयास त यो तुइने त होइन भन्ने कुरा पनि धेरै धेरैचोटि मैले आदरणीय दाई अध्यक्षज्यूसँग पनि मैले कुरा राखेँ। होइन, उहाँले पनि होइन यसरी हुँदैन, अब निराशा नगरौँ, अब अगाडि जाउँ है भन्ने प्रयासमा अब हामीले अफिसमा राख्न सफल भयौँ। भाइ फुर्साङ भाइले आफ्नै घरमा अहिले स्वयम्भूमा हाम्रो एउटा अफिस खोलेका छौँ, याङ्ला लुम्बा तामाङ समाज भनेर। अब एउटा थलो त चाहियो, अब सधैँभरि घरमा मिटिङ बसेर त सम्भावना नहुने भएकोले उहाँले हाम्रो कोषाध्यक्षज्यूले चाहिँ एउटा वचन दिनुभएको थियो, अहिले एउटा ठाउँमा अफिस राखेर त्यसको भाडा म तिर्छु दाइ भन्नुभएको थियो। अब त्यसै सिलसिलामा अब हाम्रा ठुलो मन भएका मनकारीहरू पनि हुनुहुन्छ हाम्रो रुम्बा दाजुभाइहरूमा। मनकारी भाइले अब उहाँले एउटा कोठा दिएर अहिले हाम्रो स्वयम्भूमा सिमडोरमा एउटा अफिस दिनुभएको छ। त्यसमा भेटघाट गर्ने थलो छ। यहाँहरूलाई कहाँ कहाँ जाने कहाँ गर्ने घर घरमा भन्दा पनि अब त्यस ठाउँमा हामीले अफिस स्थापना गरेर एउटा भेटघाट थलो बनाएको छौँ। त्यसलाई त्यहाँ भेट गर्ने थलो भन्छ।